Hello guys, welcome back to my YouTube channel. म सचिन थापा फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा एउटा नयाँ मुभीको के हो यो यार, पछ्यौरी देऊ बैना र यता यता फालिदिउँ। र आज चाहिँ हामी रियाक्ट गर्न गइरहेको छौँ आबाट आमा भन्ने मुभीको एउटा सङ आएको छ, जाँदैछु नौ डाँडा काटेर। अब यसमा तपाईँलाई थाहा छ को को हुनुहुन्छ भनेर। अब यो मुभीको प्रमोसन भइरहेको धेरै समय भइसकेको छ, त्यसैले आज चाहिँ यो भिडियोमा हामी यो सङमा, मुभी सङमा हामी रियाक्ट गर्न गइरहेको छौँ। यो चाहिँ 22 घन्टा अगाडि आइरहेको रहेछ, ट्याक्कै 22 घन्टा देखाइरहेको छ। अब चाहिँ हामी यसमा रियाक्ट गर्छौँ र मुभी पनि मार्च 16मा आउन गइरहेको छ। तपाईँहरू मुभी गएर हेरिदिनु होला हलमा, हामी पनि गएर हेर्ने नै छौँ। साथ सपोर्ट देऊ पौल शाहको मुभी। र अब चाहिँ हामी ढिला नगरिकन लाग्दैछौँ मुभीको सङमा। यस अफकोर्स। र भिडियो सुरु गर्नुभन्दा अगाडि त अब हतियार त लगाउनै पर्यो नि त, अन्धा भइन्छ नत्र त कहाँ नि ब्ल्याक ब्ल्याक खेल्नुपर्छ यहाँ। त्यसैले अब चाहिँ हामी सुरु गर्न गइरहेको छौँ। र बुढी हजुरले चिया पनि ल्याइदिनु भइसकेको छ, चिया खाँदै हेरौँ अब चाहिँ। OSR digital.
बाबु, म तिमीलाई रोक्दिन, तर यति याद राख्नु, हामी दुईजनाको प्राण तिमीमा अड्किएको छ छोरा।
जन्मिँदै ऋण बोकेर हुर्किएको
वाह, मनमै छुन्छ क्या होला अगाडिको लाइन त।
भित्र भित्रै टुक्रिएको म जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, म आउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, म आउन्जेल पर्खिराख है। भान्साको कुनामा बस्ने त्यो ठाउँ नरुनु तिमी खाली देखेर, पोलेको होला त्यो तिम्रो छाती, छोरा त साथमा छैन भनेर, छोरा त साथमा छैन भनेर। जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, म आउन्जेल पर्खिराख है आमा, घरमा दियो बालिराख है आमा, आउने बाटो हेरिराख है।
एक मन लाग्छ पखेटा फिजाएर छोरो उडोस्, अर्को मन लाग्छ सधैँभरि आफ्नो आँखा अगाडि बसिरहोस्। के गर्ने होला?
एउटा छोरा भएर आफ्नो आमा बाबाको लागि केही गर्न नसक्दा कति दुःख लाग्यो होला मलाई। तपाईँ र बाबालाई सुखी र खुसी बनाउने जिम्मा मेरो।
ठुलै सपना देख्यौ बामा, छोराले केही गर्छ कि भनी। ठुलै सपना देख्यौ बामा, छोराले केही गर्छ कि भनी। डर लाग्छ हे मेरी आमा, भेटै नभई मर्छु कि भेटै नभई मर्छु कि
खुट्टैभरि खुट्टा खुट्टा। खुट्टैभरि खुन छ त यार।
बा आमाले रगत पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ। फरक यति हो, पासपोर्ट भरिँदै गयो अनि घर रित्तिँदै गयो।
सुरुको लाइन र लास्टको लाइन बबाल। र सकियो भिडियो चाहिँ। जो सुरुको लाइन र लास्टको लाइन चाहिँ दामी लाग्यो मलाई, होइन? सुरुमा पनि अलिकति मनसुनी टाइपको त्यो गरिबीमा जन्मिएको त्यो सबै यस्तो यस्तो भन्ने होला। अनि अहिलेको चाहिँ लास्टमा पासपोर्ट भरिँदै गयो, घर रित्तिँदै गयो भने त्यो अब हामीसँग फेमिलियर हुन्छ, किनकि हामी परदेशमा बस्ने झन् 7 वर्ष भइसक्यो। 7 वर्षमा एकचोटि घर गएँ, 4 वर्ष अझै बाँकी नै छ, गएको छैन। अब के भन्नु, मनमा छुन्छ गानाले होइन, जसले रिलेट गर्छ, स्पेसली विदेशमा बस्ने मान्छेहरूले। अब नेपालमा बस्नेहरूले पनि रिलेट गर्ला, तर अलिकति धेरै विदेशमा बस्नेले रिलेट गर्छन्, किनकि त्यो सिनारियो नै त्यस्तै खालको रहेछ। अनि अलिकति आमा छोराको इमोसनल एट्याचमेन्ट धेरै छ। त्यो खुट्टा खुन आउने जरी दौडिएको पनि एकदम राम्रो लाग्यो मलाई। जे होस्, ओभरअल राम्रो छ मुभी पनि। गएर हामीहरूले साथीहरूले हेरिदिनै पर्छ र सपोर्ट गरिदिनु पर्छ। पौल शाहको मुभी आउँदैछ धेरै दिनपछि होइन। मलाई त पौल शाह एकदम राम्रो लाग्छ त्यो। अनि त्यो बेलादेखि राम्रो लाग्छ कि त्यो एउटा गाना थियो नि, हेलो हानी बनी टाइपको, हो त्यो बेलादेखि दामी लाग्छ पौल शाह चाहिँ। जस एउटा एकदमै दामी छ। तपाईँहरू पनि गएर हलमा इन्जोय गरिदिनुहोस् मुभीलाई होइन। अनि यो सङ पनि युट्युबमा गएर तपाईँहरूले हेरिदिन सक्नुहुनेछ। मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु ओरिजिनल भिडियोको, त्यहाँ गएर पनि ट्याक्क गएर हेर्नुहोस्। जस ओभरअल दामी छ। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म चिया पिउँदै बस्छु, तपाईँहरू कुर्दै गर्नु, अर्को भिडियो आउँछ है।